नमस्कार, म विशेष गरी हाम्रो चितवन लगायत देशमा कोभिडको दोस्रो लहर अलिकति मत्थर भएको महसुस गरिएको अवस्थामा हामीले कोभिडका बिरामीहरू जो सन्चो भएर जानुभएको छ अथवा कोभिड जस्तै लक्षण हुनुभएका तर घरमा नै केही समय आराम हुनुभएका बिरामीहरू अहिले अस्पतालमा कोभिड सन्चो भएपछि विभिन्न खालको समस्या लिएर आउनु भएको छ। उहाँहरूलाई अलिकति एनालाइसिस गर्ने प्रयास गर्दैछु, सतर्कता सिकाउन प्रयास गर्दैछु। बेसिकल्ली यो कोरोना सन्चो भएर पनि देखिरहने लक्षणहरूलाई चाहिँ हामी हाम्रो भाषामा पोस्ट कोभिड सिन्ड्रोम भन्छौँ। कोरोना सन्चो भएको भए तापनि त्यसका केही असरहरू शरीरका हरेक अङ्गहरूमा आएको पछिल्लो हामीले बिरामीलाई फलोअप गर्दा देखिएको नतिजाले देखाएको छ र यो हाम्रो मात्रै होइन कि राष्ट्रिय अन्तर्राष्ट्रिय साइन्टिफिक अध्ययन तथ्यहरूले पनि यसलाई पुष्टि गरेको छ र यो पब्लिकेसनहरू पनि भइसकेका विषयहरू छन्। जस्तै फोक्सोमा कोरोनाले दुवैतिर भाइरल निमोनिया बनाउने हो र यो दुवैतिर हुने भाइरल निमोनिया कुनै पनि निमोनिया भनेको फोक्सो इन्फ्ल्याम हुने अथवा स्वेलिङ हुने हो र यो चाहिँ रिजल्भ हुने क्रममा, सन्चो हुने क्रममा भाइरस हराए तापनि फोक्सोका सेलहरूमा एल्भियोलाई भन्छौँ हामी अथवा त्यसमा इन्टरस्टिसियम भन्छौँ अथवा त्यसको रगतको सिस्टममा असर गरेर फोक्सोको पहिलाको तुलनामा जुन 100% अक्सिजन साटासाट गर्ने क्षमता हो त्यो घटेर जान्छ, फोक्सो ककर्किन्छ अथवा सुक्छ, त्यो रेसादार बन्छ, जसले गर्दा व्यक्ति चाहिँ लामो समय दीर्घ रोगी दमको जस्तो बिरामी बन्ने, ऊ अक्सिजनमा डिपेन्डेन्ट हुने, लो डोजमा भयो भने अक्सिजन लामो समय लगाउनु पर्ने बन्न जान्छ। एक त्यस्तै गरी त्यो व्यक्तिमा रोगसँग लड्ने क्षमता कमजोर हुँदाखेरि बार बार फेरि बेला बेलामा अन्य सेकेन्डरी निमोनियाहरू हुने, इभन फङ्गल इन्फेक्सनहरू ढुसीको सङ्क्रमण समेत हुन सक्ने डर फोक्सोमा बढ्छ। त्यस्तै जसरी फोक्सो स्कारिङ हुन्छ अथवा फाइब्रोज हुन्छ मैले भने, त्यसरी नै मुटुको पनि तीनवटा पत्रहरू हुन्छन्, इन्डोकार्डियम, मायोकार्डियम र पेरिकार्डियम। पेरिकार्डियम भन्ने मुटुको बाहिरी पत्र हो, त्यो पत्र नि फोक्सोकै पत्र जस्तो गरेर ककर्किने सुक्ने हुनसक्छ र मुटु राम्रोसँग खुम्चिने तन्किने गर्न नसकेर कैयौँ अवस्थामा मुटुको धड्कन अनियमित हुने, मुटुको पम्प गर्ने क्षमता 70-80% हुनुपर्ने ठाउँमा घटेर 40-45% सम्म आउने, धड्कन अनियमितको कारणले गर्दा श्वास प्रश्वास बढ्ने, पहिलाको तुलनामा एक्सर्साइज गरिरहेको, जिम गरिरहेको, मेहनत गर्न सक्ने मान्छे त्यस्तो कुराहरू गर्न नसक्ने अवस्थामा पुगेर बिरामीहरू आइरहनु भएको देखिएको छ। कसै कसैको मुटुको बाहिरपट्टि पानी जमेर पनि आउनु भएको छ। अब भइरहेको मुटुको रोग, भल्भको रोगहरू अलि बढेको पनि देखिएको छ। तेस्रो देखिएको बढी भनेको बेसिकली मुख्य यो मानसिक समस्या। यसमा चाहिँ बिरामीहरूले पहिलाको रोगलाई भुल्न नसक्ने, अहिले रोग सन्चो भएपछि पनि आफूलाई जस्तो लक्षण आयो भने पनि त्यो कोरोनालाई नै दोष दिने, कोरोनाले नै मलाई यो रहिरहेको होला भन्ने। मुटु नर्मल रेट छ, हामीले छाम्दा मुटुको रेट ठिक छ, तर आफ्नो मुटु एकदम छिटो चलिरहेछ, ढुकढुक चलिरहेछ, हात पाखुराहरू कहिले तातो भएका छन्, कहिले चिसो भएका छन्, सुत्न सक्दिनँ, ज्यान झमझमाउँछ, सोचाइमा, थिङ्किङमा, फ्युचरमा, भविष्यमा गर्न सक्ने पहिलाको जुन आँट छ त्यो आँट कम भएको छ भनेर डिप्रेसन लगायतका लक्षणहरू 4 जनामा करिब 1 जना सर्भाइभरहरूमा देखिएको छ। यो लक्षण चाहिँ आइसियु अथवा सिरियस खालका बाँचेकाहरूमा बरु उहाँहरू बढी खुसी हुनुहुन्छ। यो बिच बिचको टाइपको हल्का अस्पताल आएर देखाएर अथवा घरमै ठिक भएकाहरूमा चाहिँ सामान्यतया रोगको अर्ध बुझाइले झन् बढी उनीहरूमा डिप्रेसन बढी देखिएको छ र त्यस्ता बिरामीहरूमा पहिला चाहिँ लुकेर बसेको मानसिक समस्याहरू बढेको पनि देखाएको छ कोभिडको प्रभावले गर्दा। त्यस्तै सामान्यतया अन्य अङ्गहरूमा कुरा गर्दाखेरि चाहिँ पेटमा पहिलाको तुलनामा बवेलको मोसन भनेको पखाला लाग्ने अथवा एउटा निश्चित दिशा पिसाब भन्ने निश्चित समयमा चाहिँ असर गरेर कसैले पातलो मात्रै हुने, कसैले कब्जियत हुने गरेको, नपचेको कम्प्लेनहरू गर्नुभएको छ। कतिपय व्यक्तिहरूले कपाल पहिलाको तुलनामा बढी खस्न थालेको कम्प्लेन गर्नुभएको छ, छालाहरू चिलाउन थाल्यो भन्नुभएको छ। कतिपय न्युट्रिसनल्ली धेरै दुब्लाउने अथवा त्यो कोभिड भएको बेलामा स्टेरोइडको दबाई खान परेर बढी मोटाउने भएको छ। कैयौँ मानिसहरूमा लुकेको सुगर रहेछ भने कोभिडको टाइममा अस्पतालमा नै सुगर देखिएको छ र त्यो डेक्सोना अथवा डेक्सामिथासोन, प्रेडनिसोलोन औषधिको प्रभावले हो कि भनेर हामीले फलोअप गर्दै जाँदा ती औषधि बन्द भएपछि एक तिहाई मानिसहरूको सुगरहरू बन्द भएको छ भने एक तिहाई मानिसहरू सुगर हुने रिस्कमा र एक तिहाई मानिसहरू चाहिँ नयाँ सुगर भएको देखा परेको छ। कैयौँ बिरामीहरू तनावको कारणले गर्दा कोभिड दोहोरिन तेरिन सक्ने, फ्यामिली लस गरेको डरले गर्दा कोही एउटै घरमा एउटालाई ठिकै भयो, कोभिडबाट सन्चो भयो, अर्कोले आफ्नो परिवारको सदस्यलाई गुमाउनु पर्दाको तनावले त्यो ठिक भएको कोरोनावालाको चाहिँ प्रेसर बढेर आएको छ, उच्च रक्तचापहरू भएको छ। त्यस्तै रगतमा रातो सेल, सेतो सेल, प्लेटलेटहरूमा आउने डिफेक्टले चाहिँ शरीरमा साना साना डाबरहरू अथवा यो हामीले चाहिँ यो छालामा चाहिँ देखिने गरेका छौँ, त्यसमा हेर्दाखेरि चाहिँ प्लेटलेटहरू अलिकति घटेको देखिन्छ। त्यस्तै कलेजोको काम गराइ चाहिँ अर्ली कोभिड सन्चो हुँदासम्म कलेजोले खाना पाचनमा सघाउँछ, त्यसको इन्जाइमहरू एसजिओटी एसजिपिटी भन्ने अलिकति बढेको, त्यसलाई नदेखिने खालको जन्डिस, तर कलेजोले काम गर्ने कम्प्लिट कामहरू नगरेको पनि पाइएको छ। यसरी कोभिडको प्रभाव चाहिँ मल्टी सिस्टममा बढी देखिन्छ। एक नम्बरमा मैले भन्दा फोक्सोमा राख्छु, दुई नम्बरमा मैले राख्दा मानसिक समस्यालाई राख्छु, तिन नम्बरमा राख्दाखेरि चाहिँ मुटुको डाइरेक्ट स्ट्रक्चरमा प्रब्लम नभए पनि मुटुको गतिमा समस्या राख्छु र चार नम्बरमा चाहिँ म चाहिँ रगतमा आउने समस्याहरू राख्छु। र यो अध्ययनले पनि यही देखाएको छ। यो विषयवस्तु हुँदाहुँदै पनि हामीले के बुझ्नु पर्यो भने श्वास प्रश्वासबाट सर्ने हरेक भाइरसहरूमा अपनाउने हेल्थ प्रोटोकल एउटै हुन्छ। जहिले पनि सामाजिक दूरी अथवा भौतिक दूरी, मास्कको प्रयोग, सके साबुन पानी, नपाए सेनिटाइजर, यो विगतका श्वास प्रश्वासको भाइरसको पनि यही हो, यसको पनि यही हो र यसमा नयाँ कुरा आएको छैन। भ्याक्सिनले हामीलाई आशावादी बनाएको छ, तर कम्प्लिट रूपमा रोक्छ भन्ने पनि थाहा छैन, कहिलेसम्म रोक्छ भन्ने पनि थाहा छैन, फेरि कहिले लाउनु पर्ने हो भन्ने पनि अध्ययनले पक्का गरि नसकेको हुनाले आवश्यक होसियारी लिउँ। हामी अब चाडपर्वको पूर्वार्धमा छौँ। दसैँ, तिहार, माघे सङ्क्रान्तिहरू लगत्तै हाम्रा चाडहरू छन्। यी चाडहरूमा चाहिँ नेपालीहरूको चाड संस्कृति नै धेरै जसो खानपिनसँग बढी जोडिएको छ। कहिले हाम्रो खानपिनमा बढी प्रोटिन लिने, कहिले हाम्रो खानपिनमा बढी क्यालोरी लिने, कहिले हाम्रो खानपिनमा बढी चिल्लो चिजहरू लिने खालको हाम्रो चाहिँ सांस्कृतिक साटासाट बढी हुन्छ खानपिन सँगसँगै। यो बेलामा भिडभाड जमघट बढी भएको हुनाले हामीले चाहिँ एकचोटि चाडबाड मनाउँदा पछि फेरि भाइरस चाहिँ जुन तेस्रो भेरिएन्ट र तेस्रो लहर आउने हल्ला मचाइएको छ, यो सत्य नहुने गरेर हामीले मनाउनु पर्यो। हामीबाट त्यस्तो खालको अप्ठ्यारो सिर्जना नहुने गर्नु पर्यो। त्यसको लागि चाहिँ बेसिकली हामीले पौष्टिक ब्यालेन्स तत्त्व, चाडबाड भनेको खुसी मनाउने, शुभकामना दिने, सेयरिङ गर्ने, लामो आयुको स्वस्थ जीवनको कामना गर्ने हो। त्यसकारण चाहिँ कम नुन, कम चिल्लो, कम गुलियो, यो भनेको सुगर, प्रेसर र कोलेस्ट्रोलको प्रिभेन्सन पनि हो, भइरहेको रोगहरूलाई बचाउने उपाय पनि हो। र हेल्थको चाहिँ मैले अघि भनेको एसएमएस, एस भनेको साबुन सेनिटाइजर, यम भनेको मास्क र अर्को एस भनेको सोसल अथवा फिजिकल डिस्टेन्सिङ प्रयोग गरौँ। टार्गेटेड पपुलेसनहरूमा सरकारले कोभिड भ्याक्सिन लगाउन भनेकोमा चाहिँ कोभिड भ्याक्सिन लगाएपछि प्रोटेक्सन त देखिएको छ, तर भ्याक्सिन लगाउन जाँदा भएको भिडबाट कोभिड सरेको पनि पाइएको छ। त्यहाँ पनि हेल्थ प्रोटोकल फलो गरेर स्वस्थ रहौँ भन्ने कामनाको अपिल गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।